कसो
ओ my God यार।
नेत्र काफले इन्सपेक्टर हो विष्णुजी, हो विष्णुजी, अहिलेसम्म नेत्र काफले तल माथि कसैसित त्यहाँ गरेको छैन। मैले स्पष्ट भन्दैछु, म नियम र कानुनसँग हिँड्ने मान्छे, कानुनलाई फलो गर्ने मान्छे। तपाईँहरूको प्राविधिकको रिपोर्ट ल्याउनुहोस् न मलाई, भनेदेखि म गएर भत्काउँछु, तपाईँहरूको डोजरै चाहिँदैन, म आफै गएर भत्काइदिन्छु। मेयर साहबले मसित चाहिँ कमसेकम एकताल चाहिँ समन्वय गर्नुपर्छ, पर्दैन भनेको। अहिले 81 डोजर आयो भनेर चाहिँ डोजर लिएर आउने यहाँ किन? मैले जे गर्दा पनि हुन्छ भन्ने कन्सेप्ट होइन यो। यो वार्डको वडाध्यक्ष म हुँ।
विष्णु सर, के डोजर आइसकेको हो फेरि?
डोजर आइसकेको छ।
हजुर,
आइसकेको छ। जाने बाटो पनि यही मात्रै हो कि ओडैबाट मात्रै, अन्तबाट झर्ने ठाउँै छैन।
हुँदैन, पठाउनु हुँदैन, यहाँबाट हुँदैन।
ए
होइन, एकचोटि होइन, प्लिज इन्सपेक्टर साहब, मैले भन्दैछु, म एकदम इमान्दार बुढो। मैले अहिलेसम्म कुनै कुरामा कसैलाई मैले डिस्टर्ब गर्ने खालको मान्छे होइन। बाध्य भएर मलाई बौलाउनु लगाएको, म यो चाहिँ हुँदैन।
फेरि तपाईँहरूले नगरबाट इनिसिएट गरेर गराएको भए यस्तो विवाद हुँदैन थियो, होइन?
र यहाँ अहिले चाहिँ जनता जनता बिचमा नै फेरि भिडन्त भयो, झगडा भयो, एकदमै दुःखद घटना।
एकदम समझदारी रूपमा गएर मात्र मिलाएर
अहिले नगर प्रहरी जनप्रतिनिधि वडा सदस्यज्यू पनि आउनुभएको छ।
तेरो अहिले भरे तेरो हुन्छ क्या कुरा, तैँले धेरै फुरफुर गरिस् कि।
आज हात छोडा छोडा भएन।
यसको छैन केही छैन, हामीलाई
यो धेरै
हुन्छ यहाँ काटाकाट हुन्छ। सरहरूले, सर पनि आउनुभएको रहेछ होइन। यो एरियामा नि काटाकाट हुन्छ, सुरक्षित दिए हुन्छ यहाँनिर।
सुरक्षा भइहाल्छ,
सुरक्षा दिएन भने यहाँ घटनै घट्छ। हेर्नुहोस् है, यहाँको माहौल खतरा भइसक्यो।
सुरक्षा।
खासमा त ग्याबिन लाउँदा पनि प्रतिनिधिहरू, बजेट ल्याउने मान्छेहरू दुई पक्ष राखेर मेलमिलाप गरेर यो यति छोड्ने यति छोड्ने भनेर ग्याबिन उठाउनु पर्छ नि त। खोला चलायो भने एकतिर लान्छ खोला, दुईपट्टि गर्नुपर्छ क्या त्यो गरिसकेपछि।
तपाईँ चाहिँ तपाईँ पनि यहाँको स्थानीय?
खासमा मेरो पनि अब खोलाकै छेउमा घर छ होइन, छन्छ। अब यहाँ थाहा पाएर म आएको हो। पहिला हामी पनि खोलाको यस्तो पीडित चाहिँ हो। खोलालाई चलाउने बित्तिकै एकतिर त जान्छ नै। अब त्यो खोलाको पहिला बजेट लिएर दुईपट्टि नै समाज राखेर कमिटी गरेर होइन, दुईपट्टि स्वार्थ राखेर गर्नुपर्ने हो कि यहाँ, बुझ्नु भएन? अहिले अब यो माहौल हेर्दा अब यहाँ मान्छे सामा सुन्ने भयो भने उहाँहरू तातिराख्नु भएको छ, यहाँ घटना घट्न सक्छ, सुरक्षित दिँदा हुन्छ मेरो विचारमा चाहिँ होइन। खोला चाहिँ फेरि एकतर्फी खोला चलायो भने अर्कोतर्फी ढुलिन्छ क्या। हामी अब त्यही खोलामै बसेको हो, अब म पनि खोलामै बसेको छु।
अर्कोतिर हान्छ।
अब अहिले अब यो जो जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू आएर चाहिँ होइन दुईतर्फी सम्झाएर दुईतर्फीबाट ग्याबिन लगायो भने चाहिँ राम्रो होला होइन। अब
अब अहिले मेयरज्यूलाई तपाईँले भन्दै हुनुहुन्थ्यो सुरक्षा चाहियो भनेर, त्यस्तो स्थिति हो?
सुरक्षित त दिनुपर्छ। यहाँ अब तातिराख्नु भएको छ, अघि कोही नहुँदा उहाँहरू अब सानो कुरामा आवेशमा आएर त ढुङ्गामुढा भयो, हामीले छुट्यायौँ होइन। अब भरे गएर हाई हतियार पनि त उठ्न सक्छ नि, ठाउँ यस्तै हो, अब यस्तै छ होइन। त्यही भएर घटना घट्नु चाहिँ हुँदैन है, यस्तो सानो तिनो कुराले सिर्जना हुनु हुँदैन भन्ने कुरा मेरो चाहिँ होइन।
खोलाको बिचमा बार छ नि त, त्यसलाई गरेको कुरा त्यही हो। तर त्यसमा त्यो नम्बरी जग्गा कसको कता पर्यो के पर्यो, खोलामा बस्ती बस्यो भन्ने कुरा थुप्रै रहेछ।
हजुर
यो चाहिँ अब एउटा कम्प्लेन त आएर
हजुर। अब के जग्गा धनीहरूलाई पनि के यसो नक्सा पनि मागेर छलफल गर्ने हो अथवा?
हो, त्यो पनि गर्नुपर्छ र करेक्सनमा लाग्नुपर्छ।
हजुर हजुर
लाग्ने ल, करेक्सनमा लाग्ने। अनि कसको अनुमतिले कसले होइन पैसा दिएर गरेको हो, त्यो योजना हामीलाई थाहा पनि रहेनछ फेरि।
हजुर।
करेक्सनमा लाग्नु ल भयो।
अघि वडा अध्यक्षज्यूले चाहिँ यो डोजर पठाइदिनु भन्दा पनि हामीलाई यसो मलाई सोधी मात्रै दिएको, म पनि यथार्थ भन्न पाउँथेँ, रियल कुरो भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, यस्तो छ नि त, अब बिचमा आइराखेको छ। त्यो त इन कमन सेन्स पनि त्यो त गलत हो नि त, होइन र?
हेर्दा चाहिँ बिच खोलामै देखिन्छ।
खोलामा देखिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ गलत कुरा हो। गलत कुरालाई चाहिँ सच्याउनु पर्छ, होइन? त्यो कसको कसले बोलाउनु लागेको के रहेछ भन्दा त्यो निकाल्नु पऱ्यो नि, होइन? कसको पैसाले लगाएको, कहाँको बजेट हो या व्यक्तिले लगाएको हो कि।
ठिक छ, अब यो जग्गा धनीलाई भेटेर भोलि कुरा गरौँ न, हामी छलफलमा बसौँ, एकअर्कामा अब यसरी वाद विवादले हुँदैन, जग्गा धनीलाई भेट्नुपर्छ भन्ने खालको कुरा भएर चाहिँ एक खालको सहमति भएर हामी उताबाट निस्केर अनि यहाँ गएर मेयर साहब पनि अहिले त्यहीँ हुनुहुन्छ। अनि हामी त त्यतै निस्केको थियौँ, फेरि यहाँ अब यस्तो भएछ, त्यो चाहिँ हामीलाई थाहा भएन, त्यो चाहिँ हामीलाई थाहा भएन।
यहाँ त कुटाकुटै भयो।
अब हामी एउटा वार्डको प्रतिनिधि भएर पनि यहाँनिर समस्याको समाधान गर्ने नै भन्ने कुराहरू सहमति भइराखेको छ। अब अस्ति यहाँबाट 3-4 जना वाडा आउनुभएको थियो होइन, यस्तो यस्तो छ हाम्रो घरलाई क्षति गरे यतापट्टि भनेर। अनि मैले चाहिँ के भने ठिकै छ, तपाईँहरू आउनुहोस् न सहमतिमा, छलफल गर्नुपर्छ भन्दाखेरि चाहिँ अब तलसम्म कुरा पुगेछ। अनि मेयर साहबले चाहिँ अघि बिहान डोजर लिएर आउनुभयो। अनि डोजर लिएर आउँदाखेरि फेरि वाडा अध्यक्ष हामी सबैजना भएर होइन, एउटा एक खालको सहमति भएर फर्केर फेरि जानुभयो। अनि त्यसपछि चाहिँ फेरि मेयर साहब आएर पनि सहमतिकै कुरा भइरहेको थियो यहाँ, तर यहाँ झडप भएको रहेछ, एक कुटाकुट भएछ, त्यो चाहिँ मलाई थाहा भएन।
फेरि जनता बिचमा चाहिँ यहाँ एक आपसमा कुटाकुट भयो फेरि।
हस्, धन्यवाद।
किन जनतालाई चलाएर
सर्वदलीय बैठक
होइन हो, पहिले
खोला चलाएपछि त दुईपट्टि
होइन पहिले भनिसकेको छ यहाँ यता पनि गाह्रो लाउने भनेर हामी सहमतमा बसेको।
भने किन झगडा गर्नु यहाँ
आज त कसले के गर्नु यो आएको हो, अब नगरपालिकादेखि आएको होला यो, कसैले हामीले त्यताबाट कसले केही भनेको छैन, त्यो नभएको कुरा गर्नु हुँदैन होइन। हामी त सहमतमा बसिरहेको त यता पनि लाउने उता पनि लाउने भनेर अब भइगएको कुरा हो पहिल्यै नै, नभए त जुन दिन कोट्याइदिने झगडा भइहाल्थ्यो नि।
यी समस्याको समाधान भइसकेको हो त, त्यही भएर हामी फर्केर गएको।
सकिसकेको थियो, हामी फर्किसकेको।
अन्त उता हामी गएको बसिरहेको छौँ, फेरि यता परेछ, थाहै भएन।
फर्केर पनि यहाँ कुरा भएर पनि फर्किन थालेको, तर डाइरेक्ट रन्डी त एकजना फेरफेर गरेर यहाँ हुन्छ भनेर त्यसले भन्ने त्यसको के अधिकार छ? न त्यसको जग्गा न त्यसकोमा हामी बसिदिएको, त्यसले बेच्नु पाएन क्या। अब त्यसको अब सबै तास उठेको नि त।
कसले लिएको के लिएको हामीलाई थाहा छैन।
अब पहिले थियो नि दादागिरी, अब त्यो सकियो। यहाँ खोला खोला दादागिरी हुँदैन। दुई नम्बरीको अब बतासा भइसक्यो।
भयो के यता बनिसक्यो, यता नि बन्नु दिनु के।
देखिरहेको छौँ कि हामी गएर हात लगाइदिउँ।
ए अब त्यो छुट्टै बाटो हो, त्यो बाटोलाई चाहिँ बन्नु दिन्न।
नभाग ठाउँमा हिँड, ठाउँमा हिँड के ठाउँमा।
यहीँको बासिन्दै पो जुधिराख्नु भएको छ त, यो के हो?
हामीलाई थाहा पनि थिएन, यो लाउँदाखेरि हामी मिलेकै हो।
त्यतिखेर चाहिँ किन
किन भनिन? कुरा यो त आएको छ, किन भनिन? किन भनिन? उठाइदिने भनेर हामी त चुप लागेर बसेको।
यो यता वाल लगाउने त प्लानिङ भइरहेको छ, बजेटको लागि
अब त्यो त
होइन, यो तपाईँहरूलाई भोलि छलफलमा बोलाउनु भएको छ, अहिले खोलामा छलफल नगर्नु।
त्यही त, छलफलको लागि हामी
भोलि यहाँ भीमदाल सरलाई बोलाउनु भएको छ, अरू यहाँ बुवाहरूलाई बोलाउनु भएको छ, भोलि मेयर सरले बोलाउनु भएको छ तल। अनि मेयर सरले बुझ्नुहुन्छ, अनि प्राविधिक पठाउनुहुन्छ, नाप्नुहुन्छ, अनि त्यसो भइहाल्छ त।
समाज मिलेर बस्नुपर्छ, विवाद
जान जान जान।
अनि ऊ जग्गा नपाएको मान्छे पङ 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 माथिबाट।
भनिदिनु त भाइ, बुझाएर भनिदिनु त मेयर साहबलाई।
त्यो चाहिँ मेयर साहब
बुझाएर भनिदिनु त, तपाईँ यहीँको
अब म स्थानीय हो। यो यसरी चाहिँ कसरी बढ्यो भन्दाखेरि खास खोलाको लेभल भनेको यो माथिको खोलाको लेभल भनेको जुन अहिले घरहरू बनेको छ, खास लेभल त्यो थियो, यो बारी थियो, बकाइदा बारी थियो। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ बस्ती बसेपछि उनीहरूले उतापट्टि छेकबार लायो। छेकबार लगाएपछि यता नलाउँदाखेरि त अवश्य भत्किन्छ नि। हो, यसरी भत्किने भने यो पोहोर साल या के भन्छ तपाईँहरूकै कोषबाट यहाँनिर भीमदाललाई 5-5 लाख रुपियाँको लगाएको फर्स्ट टाइम हो यो भित्तापट्टि लागेको बजेट। यसपालि हो दोस्रोचोटि लाग्दैछ यो बजेट। यो चाहिँ के कुरामा बिचमा हालियो खोला भन्दाखेरि यो यतापट्टि पनि जग्गा धनी छ, यही जग्गा धनीको जग्गा यता पनि गएर मान्छे बसेको छ। अब बाटो छैन यसमा, यो जग्गामा बाटै छैन, यहाँ बाटै हो।
के भन्छ अरे त्यो कसले लगाएको यो चाहिँ?
होइन, अब हामीले
नगरलाई सोध्नु पर्थ्यो होइन?
होइन, त्यसको लागि ठिकै छ, त्यो वैचारिक छलफलमा हामी बसौँ न नि टेबलमा त। तर एक्कासी आएर आजको दिनमा आएर हामीले चाहिँ के भन्छ भत्काउने अरे यताउता गर्ने अरे भन्दाखेरि त गरेको छैन नि।
होइन, यो त बिचमा देखियो नि त खोला।
जे त्यसपछि बिचमा देख्यो भनेको नि त।
खोला तपाईँहरूको जग्गा यताबाट यता गएको होला कि, तर यो चाहिँ बिचमा देखियो कि।
हजुर, अनि खोला त बिचमा पार्नु पऱ्यो नि त, दुईतिरबाट छोड्नु पऱ्यो नि त। अहिले उनीहरूको खोला त्यसो भए माथि छ नि त। अझ मेरो यहाँ मेरो घर उहीँ छ, त्यहाँ देखाउँछु तपाईँलाई।
त्यो कहाँ छ तपाईँको?
ग्याबिङ मेरो त्यहाँ छ माथि, यहीँ माथि छ,
पल्लोपट्टि छ कि पल्लोपट्टि हो?
पल्लोपट्टि नै छ। म त त्यो मेरो घर अगाडि पनि अलिकति झिस्को निस्क्यो, त्यो अगाडि सिधा पार काटेर लान्छु भन्दाखेरि पनि म दिन्छु।
नमस्कार, नमस्कार, ठिक छ। तपाईँहरूको के अरे तपाईँको नम्बर जग्गामै हो घर?
सबै नम्बर जग्गाको छ, यहाँ कसैको धनी पूजा छैन। ए, सबैको नम्बर जग्गाको जग्गामा छ यहाँनिर घर। अहिले कसैको छैन।
खासमा त यो त के भएको चाहिँ हो कुरा चाहिँ?
यसमा केही भएको होइन, यो जुन ग्याबिन लाउँदा गर्दाखेरि यो बिचमा लगाएको छ होइन, खोलाको बिचमा देखियो नि त, त्यो कुरा हो।
हजुर हजुर, मैले यिनीहरूलाई त पहिले भनेको त्यो ठिक्क त्यो भित्तादेखि नै लगाऊ भनेको, यहाँदेखि लगायो। अनि मैले वाडामा पनि गर भनेको।
होइन, नगरले मापदण्ड खोला खडे खोला नम्बरी जग्गाभित्र नगरी नगरी न
अनि तिमी पनि जग्गा पनि किनेको छैन रहेछौ त, किन बित्थामा बस्ने बस्तीले तिमी यहीँ खोलामा बसेर यहीँ उयो गर्छौ? अहिले मैले दाइलाई फोन गरेको, मलाई फोन पनि गरेको छैन, थाहै छैन भन्छ।
त्यो कुरा नगर्नु न, यो जग्गा उयो कुरा नगर्नु कि यो बिचको जग्गामा नि होइन। त्यसो भयो भने यहाँ पाँच, यहाँ पाँच पाँच यो के बाटो यहाँ कुदाउनु न त, यो हामी तान्छौँ, यो हामी तान्छौँ, तपाईँ बाटो यहाँ कुदाइदिनुहोस्।
भाइ एकछिन न,
पहिले बास राख्ने कि बाटो चाहिने भन त।
एकछिन न, सुन्नु न, सुन्नु न,
बाँसको ए बाटो पनि चाहिने, बाँस पनि आउँदैछ, आउँदैछ, आउँदैछ।
भीमदाल चाहिँ को? भीमदाल चाहिँ को?
एकछिन न,
अस्ति मुखमा चुप लागेर घरमा चाहिँ बस्ने को?
ए भीमदाल देखेर ल बोलाऊ अहिले।
एकछिन न, एकछिन न, ए भाइ एकछिन न, एकछिन, ए दिदी,
भीमदाल चाहिँ को? कानुनभन्दा माथि को छ? के ऊ पुलिसको ठुलो उयो भन्दा भयो भन्दामा हामी लुचुक्क परेर बस्छौँ?
ए दिदी सुन्नु न, ए दिदी,
त्यस्तो कुरा नगर्नु नि दिदी।
भीमदाल देख्दा म लुचुक्क परेर बसेँ अरे।
ए
ऊ
देखिस, थाहा छ मलाई, थाहा
दिदी
चाहिँ के हो?
छ।
छोड्नु न, ए दिदी चुप लाग्नु न, बहिनी हो कि दिदी हो होइन?
होइन, मैले पहिले यिनीहरूलाई सिधा लगाऊ भनेको लगाएको भए यो लफडै हुँदैन थियो। अब अहिले बसेको बस्ती होइन नि त हौ।
त्यही त भनेको त, त्यसले गर्दाखेरि
बसेको बस्तीमा मात्रै संरक्षण गर्नुपर्ने, जग्गा धनी चाहिँ मान्छे नहुने, जग्गा धनीको मान्छे चाहिँ नहुने।
57-58 सालदेखि बसेको मान्छे हो। जग्गा धनीसँग कुरै नगर, जग्गा धनीसँग त हाम्रो कुरा भएर जग्गा धनीको चलन चल्तीले खोला बिचमा लगाउने।
किन जग्गा धनी कुरा नगर्नु? किन जग्गा धनी कुरा नगर्नु? चलन चल्तीले तपाईँले भनेर हुन्छ? ल सिधै कुरा
जग्गा धनीसँग फोन लगाइदिउँ।
के को चलन चल्ती?
अर्काको नम्बर जग्गामा मिचेर बसिहाल्नु
ए
तिम्रो नम्बरी जग्गा हो।
उयो गर्ने।
दादागिरी चल्छ, दादागिरी चल्छ,
कसको नम्बर जग्गा त?
ए भाइ,
कितना नम्बर भनिदिन्छु म?
दादागिरी।
भाइ,
तपाईँहरू नगरको मान्छे हुनुहुन्छ होइन, हामी बताउँछु नगरको मान्छेले यत्रो वाल लाएर जाँदाखेरि तपाईँहरूले चाहिँ के हेर्नुभयो त? इन्जिनियरले यत्रो पास गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त?
हो, त्यही त, हामीले गरेको होइन यो, यही त कुरा छ त। यहाँ हामीले गरेको भए म किन आउँथेँ र?
तपाईँहरूले नगरिकन यो कसरी पास भयो त?
मलाई चाहिँ सबैको बिचमा बसेँ, नगरकै होला भने, तर नगरको पनि होइन रहेछ है।
सुन्नु न, यो कहाँबाट पैसा लियो, कसले गर्यो, रातारात गरिएको कुरा छ क्या,
तपाईँले आफ्नो खुसीमा
रात रात होइन, रात रात होइन है,
रातारात गरिएको कुरा छ।
हेर्नुहोस्
बोलोस् यहाँको मान्छेहरू, देख्ने मान्छेहरू, रात रात
नगरपालिकाले जानकारी
यहाँ
गरेको
एकछिन न,
पत्रकार पनि 3-4 जना पत्रकार आउनु भएको
सल्लाह गरेर छलफल गरेर मात्रै काम गर्नु पऱ्यो नि त यो।
को आएको थियो?
थियो।
त्यसो भए
गर्दाखेरि तपाईँहरूले नगरबाट इनिसिएट गरेर गराएको भए यस्तो विवाद हुँदैन थियो होइन? र अहिले जे देखिएको छ,
होइन, नगरको मान्छे चाहिँ त्यतिखेर सुत्नु भएको थियो त तपाईँहरू?
ए बहिनी मैले तपाईँलाई कतिचोटि भने, सबै कहाँ के हुँदैछ भन्ने कुरा सबै हामीलाई थाहा हुँदैन।
होइन, नगरको मान्छे इन्जिनियरले
तपाईँहरूले पनि यहाँ काम गर्नुभन्दा पहिला चाहिँ नगरलाई वडालाई सोध्नु पर्थ्यो क्या।
दिदी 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 ल मेरो मेरो
यो हेर्दाखेरि तपाईँको चाहिँ खोला उता गएको होला के होला होइन?
होइन। अब नगरले सरकारी जग्गाभित्र, प्राइभेट जग्गाभित्र मापदण्ड देखाउनु कुदाउनु पर्यो खोलाको।
खोला
त्यसो भए त
कस्तो मापदण्ड?
प्राइभेट जग्गाभित्र त
मापदण्ड त यस्तो हुन्छ, मापदण्ड त तपाईँको चाहिँ नक्सा हेर्नु पर्यो, अमिनले गर्छ नि त्यो त होइन?
नक्सा यहीँ छ त, म देखाइदिइहाल्छु तपाईँलाई।
होइन मैले
भनिरहेको छ त, यिनीहरू किन बाटो बनाऊ गर न
यहाँ माथि कुदेको खोला, यहाँ मेरो अगाडि यहाँ दिदी गरोस्, म त्यहाँनिर खोला कुदाउँछु। फेरि
मेरो अहिले म फोन लगाइदिन्छु जग्गा धनीलाई, जग्गा धनीले खोला जहाँ छ त्यहीँ हो,
ल यसो गरौँ,
यहाँ छेक्छु, त्यहाँ कुदाउँछु म खोला, यहाँ माथिबाट कुदाउँछु।
रहेकोमा खोला बगाऊ।
खोला कुदेको ठाउँ त्यहाँ हो
यस्तो कुरा नगर्नु न हौ तपाईँ,
होइन सर, त्यस्तै हो। अब यिनीहरू एकपट्टि मात्रै कुरा सुन्नुहुन्छ भने मेयर साहब होइन,
होइन, सत्य कुरा यहाँ खोला यता कुदाइदिउँ।
होइन मान्छे
लगाएको यहाँ जाली त्यो ढुङ्गा सबै उता लगाएको छ, यहाँ हामी वाल लगाइदिन्छौँ, तपाईँहरूलाई केही नोक्सान हुँदैन भनेर भन्यो।
ल मैले बुझेँ।
अनि त्यही चाहिँ अब गरेको। अब यता माथि खोला कुदाउँछौँ भन्छ, अब कुदायो पनि हामी।
अर्को बुढीलाई कुट्ने तर के थाहा हुँदैन? तेरो के छोरा आएर कुटी छोरा मान्छेले छोरीमा त अलिकति तस्ता गर्नु मिल्दैन भने तँ पछाडि जग्गा टुकुर बढाउने तेरो के छ? यिनीहरूको तपाईँ कानमा फलाउने समाजमा बसेर त्यसले।
अहिलेसम्म नेत्र काफले, ए इन्सपेक्टर हो विष्णुजी, हो विष्णुजी, अहिलेसम्म नेत्र काफले तलमाथि कसैसित त्यहाँ गरेको छैन।
यहाँको चाहिँ किन
मैले स्पष्ट भनिदिएको छु, म नियम र कानुनसँग हिँड्ने मान्छे, कानुनलाई फलो गर्ने मान्छे।
मेयर साहबले भन्नुभएको छ भनिसकेपछि तपाईँले चाहिँ काम गर्नै पर्ने, हाम्रो चाहिँ केही अधिकार छैन यहाँ।
यो हाम्रो क्षेत्र अधिकार हो, आफ्नो वार्ड हो यो।
तपाईँहरूको प्राविधिकको रिपोर्ट ल्याउनुहोस् न मलाई, भनेदेखि म गएर भत्काउँछु, तपाईँहरूको डोजरै चाहिँदैन, म आफै गएर भत्काइदिन्छु। हुँदैन, पक्ष सक्छ आज कार्यालय सार्यालय बसिँदैन।
अब यहाँ चाहिँ खोला कहाँ छ? ल खोला कहाँ छ देखाउनु।
मैले यो तपाईँहरूसित मैले कुनै कसैसित रिसिप्ट लिनु पनि छैन, केही पनि छैन।
एउटा तपाईँको नाम पनि आइरहेको छ, सिधै कुरा होइन, राम्रो राम्रो चाहिँ हुँदैन।
प्लिज तपाईँहरू
सुन्नु, हामी भनेको सुन्नु सुन्नु
तपाईँहरू पत्रकार सुन्नु न, पत्रकार मान्छे सत्य त बोलेर मात्रै बोल्नुपर्छ, बुझ्नुभयो?
सुन्नु सुन्नु, हामी भनेको सुन्नु, हामी भनेको उहाँहरूले अस्ति माग गर्नुभयो होइन, हामी त हेर्नु मात्रै आएको, कहाँ लाउँदा ठिक हुन्छ,
तपाईँ कर्मचारी हो नगरपालिकाको?
हामी त हेर्नु आएको नि त त्यहाँ।
अनि तपाईँ कर्मचारी हो, तपाईँ पत्रकार हो कि होइन?
पत्रकार साथीहरूलाई म पठाउँछु, अहिले फिल्डमै पठाउँछु।
पत्रकार भएर किन कुरा गर्नुपर्छ पर्छ नि तपाईँले? सत्य तथ्य कुरा यहाँ हामी प्रमाण छ।
हेर्छु म
होइन त समय
साला कसरी गरेर ल हेरौँ त, कसरी जेसिबी जाँदो रहेछ हेर्छु म, कुन बाटो छिर्दो रहेछ जेसिबी हेर्छु त म त्यहाँ। जे मन लाग्यो त्यही त हुन्छ। साला हामीसित बुझेको छैन, केही भनेको छैन, केही गरेको छैन, जबरजस्ती एकजनाको भरले चाहिँ उ गरेर चल्छ। साला अर्का नम्बरी जग्गा चाहिँ मलाई चाहिँ आधीभन्दा काटेर लगेर चाहिँ पहिरो गइरहेछ, त्यतिखेर हेर्नु पर्दैन। ल हेरौँ त कसरी जाँदो रहेछ जेसिबी, हेर्छु म। चाहिँदो नचाहिँदो गरेको छ यार। हामी वडा बसेछौँ, कमसेकम हामीलाई सोध्नुपर्छ ए के भएको, तपाईँहरू कहाँ समस्या आयो, त्यो मान्छेहरू के भएको बसेर छलफल गराउनुपर्छ भन्नुपर्छ। जेसिबी पठाइदिने एकैचोटि। ल हेरौँ त कसरी जाँदो रहेछ। जेसिबी हुलिसक्नु भएको तपाईँहरूले त्यहाँबाट? जेसिबी छिरो पनि ठिक हुँदैन, हस्ता फेरि भन्दैछु मैले।
अब के गर्नु हामी त
के गर्ने होइन, प्राविधिक ल्याउनुहोस्, नापजाप गर्नुहोस्, त्यसपछिबाट के हो रिपोर्टिङ गर्ने मात्रै मलाई पनि चित्त बुझ्नुपर्छ।
यो प्राविधिले होइन,
तपाईँहरूको खुसीले मात्रै हुन्छ?
प्राविधिक रिपोर्टै गरेन त, प्राविधिक को कार्य?
रिपोर्टिङ ल्याउनु पर्यो नि, जग्गा नाप्नु पर्यो, त्यहाँ खोला कहाँबाट कुद्दैछ र कसरी चाहिँ गरेछन्। साला 10 लाख रुपियाँ धुरको जग्गा चाहिँ अर्काको मिचेर चाहिँ साला बस्ने, अनि अहिले ठुला कुरा गर्ने। ल कसरी जानुहुँदो रहेछ तपाईँहरू गाडी लिएर, हेर्छु म त्यहाँ। जे मन लाग्यो त्यही गर्छ, वडालाई केही थाहै छैन, केही भनेकै छैन, मलाई चाहिँ अन्धधुन्धमा चाहिँ गर्दैन। हामी के यहाँ चाहिँ बकुल्ला भएर बस्न आएको यहाँ? दुनियाँ दुःख गरेर पैसा पनि ल्याउनु, मान्छेको पहिरो गरेर चाहिँ मलाई घर चर्केर चाहिँ बिहालो भएको छ, त्यो हेरेको छ त्यो माथि गएर अहिले भनेदेखि जे पर्छ बरु मर्न तयार हुन्छु म त ठोक्छु।
छिर्ने चाहिँ यहाँबाट कि माथिबाट?
एउटा मलाई व्यक्ति विशेषले चाहिँ हुन्छ, यहाँबाट कसरी छिर्दो रहेछ हेरौँ त, हेर्छु नि म। यो राम्रो हुँदैन, हामीलाई सोध्नु छैन। गाडी अहिले हुन्छ, उता होइन हुँदैन, ब्याक गर्नुहोस्। मलाई नसोधिकन आफू खुसीले यहाँ डोजर लिएर आएर हुन्छ भनेको हो। स्थलगत मलाई प्रतिवेदन चाहियो, प्राविधिकको प्रतिवेदन चाहियो मलाई स्थलगत। कति नम्बरी जग्गा परेछ, कति ओइलानी जग्गा परेछ, कुन चाहिँ घर बगाउन आँटेछ भन्ने त म यो वार्डको वार्ड अध्यक्ष म हुँ। मेयर साहबले मसित चाहिँ कमसेकम एकताल चाहिँ समन्वय गर्नुपर्छ, पर्दैन भनेको। अहिले 81 डोजर आयो भनेर चाहिँ डोजर लिएर आउने यहाँ किन? मैले जे गर्दा पनि हुन्छ भन्ने कन्सेप्ट होइन यो। यो वार्डको वडा अध्यक्ष म हुँ।
विश्व सर, के डोजर आइसकेको हो त्यो त?
डोजर आइसकेको छ, आइसकेको छ।
हजुर।
जाने बाटो पनि यही मात्रै हो कि ओडैबाट मात्रै, अन्तबाट झर्ने ठाउँै छैन।
हुँदैन, पठाउनु हुँदैन, यहाँबाट हुँदैन।
ए
होइन
होइन एकचोटि होइन, प्लिज इन्सपेक्टर साहब, मैले भन्दैछु, म एकदम इमान्दारपूर्वक, मैले अहिलेसम्म कुनै कुरामा कसैलाई मैले डिस्टर्ब गर्ने खालको मान्छे होइन, बाध्य भएर मलाई बौलाउनु लगाएको, म यो चाहिँ हुँदैन। मलाई प्राविधिकको प्रतिवेदन चाहियो, कसको घर कति नम्बरीमा छ, कति ओइलानीमा छ, कहाँनिर उ गरेछ, हिजोको जग्गा कहाँसम्म थियो भन्ने कुरो त मलाई थाहा छ नि, तपाईँहरूलाई थाहा छैन। प्राविधिक लिएर आउनुहोस्, प्राविधिकले चाहिँ के अरे भोलि त्यहाँ भएन भन्यो भने चाहिँ म भत्काइदिन्छु, कोही चाहिँदैन अरू। त्यो अरूबाट जस्तो होइन, यहाँ तपाईँको डोजर बोकेर आउनु पर्दैन, म आफू गैँती गरेर बेल्चा लगेर म आफू भत्काइदिन्छु, तर समन्वय हुनुपर्छ हामीसित। प्लिज हुँदैन, तपाईँ हाम्रो सम्बन्ध नबिगार्नुहोस्, मेयर साहब हाम्रो सम्बन्ध नबिगार्नुहोस्, प्लिज तपाईँहरू गइदिनुहोस्। यो हुँदैन, हुँदैन भने हुँदैन। मलाई प्रतिवेदन दिनु पऱ्यो। यो कारणले यो मानेमा चाहिँ के अरे चाहिँ उ गरेको छ भनेर भन्नु पऱ्यो मलाई, यो मानेमा भत्काउन आँटेको भनेर मलाई ऊ भन्नु पऱ्यो। प्राविधिकले मलाई प्रतिवेदन दिनु पऱ्यो, खुसीले हुन्छ भनेको हो। हामी पनि तिनै जनता बचाउन बसेको मान्छे, नभए त्यो मुला परदेशतिर गएर सङ्घतिर गएर ल्याएर यत्रो खोलो किन छेक्नु त, छोडिदिइहाल्थ्यो नि खुरुखुरु, बगाए बगाउँछ डुबाए डुबाउँछ भनेर। तर त्यो होइन नि, हामी पनि जनताप्रति समर्पित भएका छौँ, उहाँहरू मात्रै समर्पित हुनु भएको छैन होला नि त।
त्यो त्यहाँ चाहिँ के काम भएको छ अहिले?
अहिले काम के भएको छ भने लगभग 2.5-3 कट्ठा जग्गा तपाईँको चाहिँ के अरे साथीहरू बस्नुभयो, हिजो खोला थियो रोगेर बस्नुभयो, नम्बरी जग्गा हो भने चाहिँ उहाँहरू बस्नु भएको छ। म सम्मान गर्छु उहाँहरूलाई। हामीले ग्याबिङ लगाइदिँदै गऱ्यौँ, उहाँ ठ्याक्कै पूर्वपट्टिको चाहिँ उहाँहरूले पेल्दै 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 तपाईँको चाहिँ के अरे चाहिँ उहाँ चाहिँ ठुलो रुख ढल्न आँटेको त्यो रुख ढल्न आँटिसकेको छ अहिले, त्यो जग्गा वारिपट्टि आइपुग्छ हेर्नु।
यो खोलाको पूर्वपट्टि कि पश्चिमपट्टि? हजुर।
र पनि हामी के समन्वय गर्दैछौँ भने साथीहरू जो जो बसिराख्नु, अझ यो अहिले चाहिँ जसले रिपोर्ट गर्नुभएको दिनलाई त देशकुमार राई यहीँ छ नगरपालिकाको प्राविधिक, 30,000 रुपियाँ धुरले जग्गा माग्दिएको, धरानमा 30,000 रुपियाँ धुर जग्गा मिल्छ? हामीले समन्वय गरेर माग्दिएको। तपाईँहरू बसिहाल्नुभयो, किन सधैँ सुकुम्बासी हुनुहुन्छ? ल हुकुमबासी नै हुनुहुन्छ ल। ए देश उदय, आखिर तपाईँ पनि बोलिसक्नुहुन्न त्यो उ गर्नलाई, दिनुहोस् भनेर 30,000 रुपियाँ धुर मैले चाहिँ मिलाएर पास गराइदिएको। अनि हामी खोलो छेक्दै जाने, उहाँ खोलामाथि चाहिँ के अरे चाहिँ घर बनाउँदै जाने। अहिले पनि गएर हेर्नुहोस् न स्थलगत तपाईँहरूले, ए सत्य भाइ हो कि नि त्यो गेमिङमाथि घर छ कि छैन?
उहाँले गेमिङ वाल बनाएको छ क्या, त्यसो म त माने मैले, तर उहाँले के भन्छ भने 58 सालदेखि बसे के के भने कि अब के भयो
अनि त्यो घरमाथि गेमिङ, ए त्यसो मेरा बाउले 40 सालदेखि बस्यो भनेर मैले अर्का जग्गा ओटेर बस्ने त त्यसो भए त्यो त भएन नि त।
होइन, त्यो मैले भन्नु खोजेँ।
अनि हामी चाहिँ सेफ्टी गरिदिँदैन नि, सेफ्टी गरेर माथिबाट चाहिँ घर बनाएर बस्ने त
हामीले सुन्नु न, हामीले त्यही ग्याबिन वालमै माथि ग्याबिन लाउने भनेको के।
हो। त्यो गेमिङ वाल भएको घर हट्नुपर्छ। खोलो त्यहाँबाट 14 फिटे बनाउने बाटो बनाउने भनेर बाटो खोल्न तयारी गरेका छौँ हामीले। अहिलेको भएको बजेटले त्यो पहिरो चाहिँ नजाओस्, त्यो माथिको घर नभत्कियोस्। भीमदालको चाहिँ एसएसपी साहबको चाहिँ घर हो त्यो माथिको, त्यो पहिरो सबै गइसकेको छ जग्गा, 2.5-3 कट्ठाभन्दा माथि जग्गा काटेको छ। तर पनि उहाँले के भन्नु भने ठिकै छ भाइ काटी नै हालो जे भयो, अब चाहिँ कम्ती मेरो यति पहिरो चाहिँ रोकिदेऊ है भनेर उहाँले नै चाहिँ के अरे चाहिँ गरेर बजेट यसो लिएर आएर ग्याबिङ लगायौँ। ग्याबिङ सँगसँगै हामीले के भने यतापट्टि पनि पानी आउँदा खोला त कि निस्किने ठाउँ छैन, कम्ती यहाँ 14 फिटको बाटो माथि हो भने त पुर्याइदिउँ, एउटा टेम्पू त कम्ती यहाँ त्यहाँ पुगोस्, बिमारी हुँदा एम्बुलेन्स त पुगोस् भनेर हामी चाहिँ लाग्ने। अनि जो व्यक्तिले ग्याबिङमाथि बसेर चाहिँ घर बनाएर राखेको छ त्यही व्यक्तिको कुरो सुनेर अनि अहिले भत्काउन आउनु न्यायचित हो यो। हामीले त उहाँहरूलाई त खोलाले बगाओस् त भनेको त होइन, त्यो पनि ठिक छ ल। यस्तो कुरो आयो है अध्यक्षज्यू भनेर मेयर साहबले मलाई भन्नु पर्दैन। यो वार्डको वार्ड अध्यक्ष म होइन, मसित केही थाहा छैन, अहिले पो यहाँ काम गरिरहेको छु, एकैचोटि डोजर आएको छ तपाईँको चाहिँ त्यहाँ भत्काउनुपर्छ, कुनै तरिका हो यो? त्यस कारणले भत्काउने त कुरै सपना छोडिदिउँ अहिले। मलाई पहिले प्राविधिकको रिपोर्ट चाहियो, जग्गा नापजाप गर्नु पर्यो। यदि भीम दाहालको अथवा एबिसिडी अरू जेसुकै दाहालको त्यहाँ जग्गा पऱ्यो भने उहाँहरूले घर खाली गर्ने नगर्ने, नम्बर यहाँ परेको छ भने प्रश्न त्यहाँ पनि उठ्छ। अब अहिलेसम्म चाहिँ हामी थुमथुम्याउँदै थियौँ, हुनेहरूकै छ, मलाई हुनेकैमा बसेँ अलिअलि, ल ठिकै छ के छ समन्वय गरेर चाहिँ गरौँ भनेर देशकुमार राईलाई चाहिँ के अरे चाहिँ 30,000 रुपियाँ धुरको त्यहाँ उ गऱ्यौँ, चन्द्र कटुवालाई बसेर छलफल गऱ्यौँ। अर्को चाहिँ त्यहाँ चाहिँ आज कुबिरमान राईको त्यहाँ हो छ, उहाँहरूलाई चाहिँ समन्वय गरेर हामी चाहिँ गर्ने। अहिले हामीलाई नसोधिकन डोजर ल्याएर उहाँले चाहिँ रिपोर्ट जसले गर्नुभएको छ उहाँहरूसित अब कुरो हुन्छ हाम्रो सिधा कुरो।
यो अहिलेको भनेपछि मेन कुरा चाहिँ यता कता पूर्वतर्फको पार्टमा
पूर्वतर्फको चाहिँ जुन पहिरो रोकेको ग्याबिङ चाहिँ भत्काउनुपर्छ भनेर चाहिँ के अरे मेयर साहबले उ गरेर लिएर आउनु भएको छ।
त्यो चाहिँ के खोलामा ग्याबिङ लगायो भन्ने हो?
खोलो सानो भयो खोला लगायो भने, तर खोलो पहिलेको साबित खोलो हेर्ने र प्राविधिक ल्याउने हो भने अहिले जो जो बस्ती बस्नुभएको छ त्यो त्यहाँबाट हो खोलो, पहिलेको खोलो चाहिँ। तर त्यो हामी त्यता जाँदैनौँ। कम्तीमा पनि खोलो 16 फिट खोलो बगाएर उब्रेको बाटो चाहिँ कमसेकम 14 फिटको बाटो लैजाउँ भनेर त्यो लक्ष्यका साथ हामी अहिले अगाडि बढेका। तर यो बढ्दा बढ्दै हामी माथि चाहिँ जुन घुनपुथेल लागेको छ त्यति सह्य चाहिँ हुँदैन। जेसिबी आउँदैमा, यहाँ नगर प्रहरी दुई चारजना आउँदैमा, तपाईँको चाहिँ जनपद प्रहरी दुई चारजना आउँदैमा त्यो साह्रै लुचुको पर्छन्, डराउँछन् भन्ने कन्सेप्ट हो भन्दै सरी भन्दैन।
यो अहिले जुन ग्याबिङ लगायो नि अध्यक्षज्यू, त्यो चाहिँ बजेट कहाँबाट, कहाँको?
प्रदेश सरकारबाट आएको त्यो पनि चाहिँ भीमदाल एसएस साहबले चाहिँ अहिलेको हालको एसएस साहबले आफैले चाहिँ होइन हौ मेरो त लगिसक्यो यार, माथि गएर हेर्दा घर चर्केको देखाउनु भएको छ यार, प्रोपर्टी सबैलाई माया लाग्दैन भने।
प्रदेश सरकारबाट।
अनि यताबाट पेलेको पेलेको गर्ने, अनि उताको चाहिँ लडेको लडेकै गर्ने, अनि उताको चाहिँ भेल्यु नै नहुने, यताको चाहिँ एउटा मलाई गेमिङका लागि चाहिँ के अरे चाहिँ जेसिबी लिएर पठाउने। त्यस कारणले जेसिबी छिर्दैन जबसम्म प्राविधिकको रिपोर्ट मलाई आउँदैन र स्थलगत हामी बसेर अमिनी सहितको चाहिँ नापजाप गरेर आउँदैन तबसम्म म केही पनि गर्न दिन्न।
यो खोलाको बिचमा देखिन्छ नि त वडा अध्यक्षज्यू, त्यो जुन उल्लो आएको वाल
खोला बिचमा त तपाईँको यति 10 धुर जग्गा के अरे 1 कट्ठा जग्गा थियो, तपाईँ यहाँ आउनुभयो 5 धुर लिएर, अनि तपाईँ आफू सुरक्षित हुनलाई यतै मात्रै काट्दै जानु हो भने त त्यो त बिचमा होइन छेउमा पुग्छ नि। खोलोको मापदण्ड त यसरी हुँदा त यहाँ वल्लो भित्तामा छ पहिलेको खोलोको। आज चाहिँ त्यहाँ चाहिँ पुर्खौँ पुर्खा बस्ने मान्छेहरूकोले चाहिँ अहिले गएर पनि सोध्नुभयो भने तपाईँहरूले त्यो चाहिँ स्थलगत गरिदिनुहोस्। तपाईँहरूले क्या मिडियाका साथीहरूले त्यो चाहिँ स्थलगत गरिदिनु, हिजो खोलो कहाँबाट बग्दै थियो भनेर सोध्नुहोस् त्यहाँ। र यो जग्गाहरू तपाईँको ओइलाने हो कि नम्बरी हो भनेर त्यहाँ सोधिदिनुहोस्। अनि यी प्रश्नहरू आइसकेपछि मात्रै मलाई प्रश्न गर्नु होला, अनि म उत्तर दिन्छु।
भनेपछि अहिलेको जग्गा भनेको नम्बरी नै पर्यो त्यसो भने,
सबै नम्बरी, सबै नम्बरी हो।
खोलो भयो।
हामी त जनप्रतिनिधि भएका कारणले उहाँहरूलाई समन्वय गरिदिँदैछौँ। हिजो विगतदेखि बस्नुभयो, ढुङ्गो टिप्नुभयो, चाहे जेसुकै गर्नुभयो, बसोबास त गरेको हो नि त। उठाएर खेद्ने लक्ष्य हाम्रो होइन। ए 30,000 रुपियाँ धुरले पास गरिदिने मान्छे यहीँ छ, उसैको जग्गा पनि छ त्यहाँ। अनि खुरुखुरु हामी चाहिँ उ गर्दै जाने, अनि हामीले उहाँलाई सुरक्षित गरेर ग्याबिङमाथि गएर चाहिँ घर बनाउनु मिल्छ त, नैतिकताले दिन्छ भनेको।
ग्याबिङमाथि नै घर पनि बनेको छ।
अहिले गएर हेर्नु स्थलगत, म त जाँदिनँ, तपाईँहरू नै जानुहोस्, मिडियाकर्मीहरू हेर्नु, सत्य तथ्य के हो त्यो बुझाइदिनुहोस् क्या। यहाँ चाहिँ फलानाले यसो गरे, ढिसानाले गरे भन्ने भन्दा स्थलगत गएर जे छ त्यही बुझाइदिनुहोस् तपाईँहरूले। गधा छ भने गधै भनिदिनुहोस्, गाई छ भने गाई नै भनिदिनुहोस्, तर गधा छ होइन गाई गाई जस्तो छ भनेर चाहिँ कृपया नलेख्नुहोस्, स्पष्ट कुरो।
र प्राविधिक न त प्राविधिक न वार्ड
म प्राविधिक किन पठाउनु? उहाँबाट डोजर आउँछ, मैले किन प्राविधिक पठाउनु?
यो तपाईँहरूले बोलाउनु न, तपाईँहरूले बोलाउनु नगरपालिकाबाट प्राविधिक को आउँछ ल देखाउनुहोस् त। हाम्रो नम्बरी जग्गा हो,
प्राविधिक यहाँ आएर चाहिँ गर्नु
होइन, यहाँ आएको कि यो
अनि हाम्रो नम्बरी जग्गा हो, प्राविधिक लगेर गरेर देखाएको हो।
हुँदैन। मैले त प्राविधिक पठाएको हो, मेरो प्राविधिक आएको छ, प्रदेशको प्राविधिक आएको छ।
नगरको बजेट छैन, मरेर बाँचेर प्रदेशबाट बजेट लिएर आफ्नो जग्गा सेभ गर्नु छ, अहिले नगरपालिकाले गर्ने।
सुन्नुहोस् है सत्य भाइ, मेरो प्राविधिक आएको छ, प्रदेशको प्राविधिक आएको छ, उहाँ गएर नापजाप भएको छ, फिता तानेको छ, जग्गा त्यहाँ परेको छ, यहाँ तलतिरपट्टि परेको छ। भीमदाललाई ल्याएर यहाँ छलफल गराएको छु, दाजु जे जे भयो भयो, अब दिए भने 10-20 हजारका दरले दिइहाल्नु, छैन भने पनि अब टेन्सन नलिनु भन्दा ठिकै छ भाइ, अब नबस्नु त बसिसके, किन चाहिँ गरेर सक्ने छ भने मिलाउनु पर्छ है भाइ, मिलाउ, यत्रो जग्गा जाँदैछ भन्दा त्यो जेसिबी रोकेको चाहिँ
डोजर आइपुगेको छ र यहाँ वडा अध्यक्षज्यूले रोक्नु भएको छ डोजर। जस अब
सोध्नु पर्दैन हामीलाई, हामीलाई खोज्नु पर्दैन,
भनेपछि पर्थ्यो भन्ने हो रहेछ तपाईँको, होइन?
हामीलाई भन्नु पर्दैन, किन नभनेको?
पर्थ्यो भन्ने रहेछ, सोध्नु पर्थ्यो भन्ने रहेछ।
हामीलाई भन्नुपर्छ पर्दैन भनेको। त्यो ठाउँमा प्राविधिक हामी लान्छौँ, लाँदैन थियो, नापजाप गरेर प्रतिवेदन निकाल्नु पर्थ्यो, पर्दैन थियो। अन्धधुन्धमा हानिदिने एउटा मान्छे कोही गएर गुनासो गर्ने बित्तिकै भावनामा चाहिँ प्रशासन चल्छ। पऱ्यो खै छोडिदिने, ल हेरौँ त कसरी हेरौँ, हुँदैन। पक्ष सक्छ आज कार्यालय सार्यालय बसिँदैन,
म मेयर साहबले गरेर आइज भनेको छ, छोडेर हुन्छ? तपाईँको अगाडि भनेको छैन?
त्यस्तो हुँदैन। इन्सपेक्टर साहब मैले भन्दै आएको छु फेरि,
मात्रै कुरा त उयो हुँदैन होला नि त।
अहिलेसम्म नेत्र काफले, इन्सपेक्टर साहब हो विष्णुजी, हो विष्णुजी, अहिलेसम्म नेत्र काफले तल माथि कसैसित त्यहाँ उ गरेको छैन, मैले स्पष्ट भन्दै छु।
यहाँको चाहिँ किन मेयर साहबले भन्नुभएको छ भनिसकेपछि तपाईँले चाहिँ काम गर्नै पर्ने, हाम्रो चाहिँ केही अधिकार छैन यहाँ।
म नियम र कानुनसँग हिँड्ने मान्छे, कानुनलाई फलो गर्ने मान्छे।
यो हाम्रो क्षेत्र अधिकार हो, हाम्रो वार्ड हो, यो
तपाईँहरूको प्राविधिकको रिपोर्ट ल्याउनुहोस् न मलाई,
लागि 5 जना प्रतिनिधि छौँ हामी।
हाम्रो वार्ड हो यो।
मलाई ल्याइदिनु पर्यो प्राविधिकको रिपोर्ट। त्यसपछि एउटा रहेछ भनेदेखि म गएर भत्काउँछु, तपाईँहरूको डोजरै चाहिँदैन, म आफै गएर भत्काइदिन्छु। मिल्छ जनप्रतिनिधि भएर दुईवटा आँखाले बराबरी हेर्नुपर्छ, एउटा आँखा यसो भयो भने बन्दुकै हुन्छ क्या, यता पछाडिको मान्छेले हानेको थाहा पाइँदैन, हुँदैन
वडाको त केही भेल्यु कुनै केही भएन नि त, मान्यतै भएन नि त।
हुँदैन
वडा चाहिँ के को लागि हो त? वडा
हुँदैन। गाडी हटाउनु, ए कान्छा गाडी निकाल,
भत्काउनु पर्छ भनेर
के नगर्ने
बेकारमा दाजुभाइको सम्बन्ध यति राम्रो छ, सम्बन्ध नचिसोस्, ल निकाल गाडी।
लो त्यहाँबाट गाडी पनि निकाल्नु मलाई, लो निकालो निकालो।
त्यस्तो हुँदैन, हुँदैन, मर्न तयार छु बरु म दिँदिनँ, आफ्नो खुसीले चल्छ, हेर्छु म। कमसेकम हामीलाई समन्वय गर्नुपर्छ पर्दैन भने एउटा जाबो मान्छेले चाहिँ उ गरेको बारेमा भावना बगेर चाहिँ काम हुन्छ? निकाल्नु हुँदैन, छोड्दैन, म बस्छु, जहाँ डोजर बस्छ त्यहाँ म बस्छु।
हामी बकाइदा कागज पछारेर बस्ने हो नि।
नक्सा पनि निकालेर देखाइदेऊ को छ प्राविधिक, उहाँहरूको नगरपालिका प्राविधिक छ नि, नक्सा देखाइदिइहालौँ।
अध्यक्ष, यो जुन खोला छ नि, अब खरे भनौँ न यसलाई होइन, यो पहिले कत्रो थियो यो
हजुर, यो खरे त तपाईँको हेर्दाखेरि कोही ठाउँमा तपाईँको 6 फिट थियो भने कोही ठाउँमा 16 फिट पनि थियो, कोही ठाउँमा 18 फिट पनि थियो, कोही ठाउँमा 22 फिट पनि थियो।
नक्सामा?
नक्सामा त खरे नै छैन नि,
ए
खरे नै छैन नक्सा, सबै नम्बरी जग्गा हो नि।
भनेपछि यो पछि बनेको यो खरे।
पछि तपाईँको 2032-34 सालमा जहाँ धनकुटे रोड बन्यो त्यसपछि एउटा माथिको पानी खनाइसकेपछि चाहिँ यो चाहिँ अहिले खरेको रूपमा चाहिँ रूपान्तरण भएर आएको न हो।
ए भनेपछि यो त सबै व्यक्तिगत जग्गाहरू देखिन्छ।
पुरै व्यक्तिहरू छ, कुनै कुनै ठाउँ ओइलानी पनि छ।
ए पहिले कुलो पनि थिएन भनेपछि यहाँ।
यही नै थिएन नि तपाईँको। जब 32 सालमा चाहिँ 34 सालमा धरानबाट धनकुटाको बाटो गइसकेपछि अनि त्यसपछिबाट यो चाहिँ माथिको पानी सोहोर पटर भएर चाहिँ यो आएको पानी न हो,
त्यो अहिले ऊ लागेको नम्बर हो र सर?
नम्बरी हो। नक्सा पेस गर्छौँ हामी, धनी पूर्जा पेस गर्छौँ। तर मेरो माग के हो भने जसले विरोध गरेर चाहिँ उहाँ अहिले गएर जेसिबी लिएर आएछ, यदि त्यो घर नम्बरी जग्गाभित्र भने खाली गर्ने काम तपाईँहरूको हुन्छ। फेरि यो कुरा क्लियर भइहाल्नु है, अहिले क्लियर हो। मेयर साहबले खाली गराइदिनुहुन्छ, चाहे नगर प्रहरीले खाली गराइदिनुहुन्छ, चाहे सशस्त्र प्रहरीले खाली गराउँछ, म जान्दिनँ। नापी नक्सा लिएर आउनुहोस्। नापी नक्सा लिएर आइसकेपछि यदि त्यहाँभित्र पऱ्यो भने त्यो घर खाली हुनुपर्छ। हिजोसम्म चाहिँ समन्वय गर्थ्यौँ, अब समन्वय हुँदैन। अर्काको नम्बरी जग्गाभित्र घर बनाएको छ भने खाली गर्नुपर्छ, उहाँहरूलाई मात्र थाहा छ।
अब हामी चाहिँ स्टार्ट गर्छौँ नम्बर जग्गाको घर भएको
त्यति तिनीहरूले त्यति त खोजेको होला नि।
अब हामी
बसिरहेको घरमा
कुनै हालत हुँदैन, बरु मर्छु
त्यो त भत्काउनु पऱ्यो नि त, हाम्रो संरचना भत्काउनु आउँछ भनेदेखि
होइन, त्यो कहाँनिर जाउँ न
म।
एकछिन नक्सा आउँदैछ, एकछिन नक्सा आउँदैछ, एकछिन एकछिन।
राजु बाउले यति जग्गा चाहिँ मेरो थियो भनेर पहिले भनेका भरले हुँदैन नि। मेरा नापीमा कति छ त्यति चाहिँ हेर्ने हो क्या। अहिले हेर्दाखेरि तपाईँहरूले देख्दाखेरि चाहिँ त्यहाँ देख्नुहुन्छ अरे खोला यत्रो छ, त्यहाँ माथि खोलाको उसमा चाहिँ यसले त उ गर्छ भनेर तपाईँहरूले त्यो कन्सेप्टले आउनु भएको, त्यो कन्सेप्टले हुँदैन। जग्गा कति पर्छ भन्ने कुरो त्यो नापजाप गर्नुपर्छ। नापी नक्साले चाहिँ जे हुन्छ त्यो अनुसारले गर्नुपर्छ। यत्रो यत्रो सुनको टुक्रो लिएर 5 किलो भनेर हुँदैन नि, काँटामा हाल्नुपर्छ क्या। काँटामा हाल्ने काम भनेको चाहिँ प्राविधिकले गर्ने हो। अब स्थलगत तपाईँहरू हेर्नुहोस् र त्यहाँको नापी नक्सा हेरेर कति के छ भनेर, ए नक्सा ल्याऊ,
प्राविधिक सहित हेर्नुहोस् न
तपाईँहरू हेरेर आउनुहोस्, म जाँदिनँ फिल्डमा। म त फिल्डमा जाँदाखेरि त्यसै गरी जान्छु म पनि।
जनता उठाउनु पऱ्यो नि त, यहाँ भएको बस्तीको त होइन, उठाउनु सक्नु पऱ्यो नि त।
अब नगरपालिकाले अरूको जग्गाको घर बनाउँछ यहाँ
फिल्डमा त आज मात्रै पहिला नै हेरिसकेको छ नि त वडाले त।
उठाउनु पऱ्यो नि त।
यो किता मेरो बडा बाउको नाममा छ।
निकाल्छ
यो पनि अहिले बेचेको अस्ति भर्खर मैले 30,000 रुपियाँ धुले दिएको यो किता हो होइन। अहिलेको किता नम्बर यो हाम्रो, यो पनि। अब यहाँ चाहिँ खोला कहाँ छ ल, खोला कहाँ छ देखाउनु, खोला कहाँ छ यहाँ? यो एसएसपी साहबको यो डाँडा हो, यो भीमलाल सरको यो।
भीमदाल सरको हो।
यहाँ खोला कहाँ छ ल देखाउनुहोस्, खोला कहाँ छ यहाँनिर?
त्यसै यार अन्धधुन्द हामीलाई चाहिँ नसोध्नु छ नखोज्नु छ केही छैन। अन्धधुन्दमा चाहिँ के अरे चाहिँ जेसिबी ल्याएर भत्काइदिन्छु भनेको छ, कति सजिलो गरी यार। फिल्डमा कमसेकम अध्ययन त गरिदिनु पर्यो बाबा, फिल्डमा अध्ययन गर्नु पर्दैन?
अब योजना मान्छेहरू आएको थियो, उनीहरूले के गर्यो अब रिपोर्टै गर्दैन रोजी।
आँखाको भरले हुन्छ? आँखा त पापी हो भाइ।
किरण सरले बकाइदा सुरुमा सर्वे गर्दाखेरि किरण अगाडि नै किरण सर आउनु भएको थियो।
अघि नै किरण सर त आएको हो नि, नगरपालिकाको अघि नै किरण सर त आएको।
किरण सरले भन्नुभयो, किरण सरले पनि भन्नुभएको छ होला सायद
अब यहाँ फिल्ड भिजिट गर्ने किरण सर अघि नै।
फिल्ड भिजिट गर्ने होइन कि मेन तपाईँ एउटा तपाईँको नाम पनि आइरहेको छ, सिधै कुरा होइन।
मैले यो तपाईँहरूसित मैले कुनै कसैसित रिसिप्ट लिनु पनि छैन, केही पनि छैन।
राम्रो राम्रो चाहिँ हुँदैन सर।
प्लिज तपाईँहरू
सुन्नु, हामी भने सुन्नु न,
तपाईँहरू पत्रकार सुन्नु न, पत्रकार मान्छे सत्य त बोलेर मात्रै बोल्नुपर्छ,
पत्रकार साथी
सुन्नु सुन्नु, हामी भनेको सुन्नु, हामी भनेको उहाँहरूले अस्ति माग गर्नुभयो होइन, हामी त हेर्नु मात्रै आएको, कहाँ लाउँदा ठिक हुन्छ,
बुझ्नुभयो? तपाईँ कर्मचारी हो नगरपालिकाको?
हामी त हेर्नु आएको नि त त्यहाँ।
अनि तपाईँ कर्मचारी हो, तपाईँ पत्रकार हो कि होइन?
पत्रकार साथीहरूलाई म पठाउँछु, अहिले फिल्डमै पठाउँछु।
पत्रकार भएर किन कुरा गर्नु पर्छ नि तपाईँले? सत्य तथ्य कुरा यहाँ हामी प्रमाण छ, कहाँ छ खोला यहाँनिर?
मैले कहाँ के गरेको छु त भन्नु न।
तपाईँको नाम आएको छ नि त यहाँनिर, सिधै कुरा तपाईँको नाम जोड्नु आएको छ।
जोडिनु आएको
पत्रकार भनेपछि यो होइन नि हरकत फेरि।
पत्रकार, तपाईँ पत्रकार हो या के हो त्यो?
यहाँ फिल्डमा कमसेकम नापजाप गरेर कति पर्छ के पर्छ के हो स्थलगत हेरिदिनु पर्यो नि त यार।
पत्रकार भएर तपाईँहरूले त हर कुरालाई त नजान्नेले उता स्टडी गरेर पो तपाईँले लेख्नुपर्ने त।
त्यतिकै अन्धधुन्धमा चल्छ?
प्राविधिक कुरा त हामीले कहाँ स्टडी गर्न सक्छ, त्यो त प्राविधिकको जिम्मा हो नि त सर।
होइन किन यो त तपाईँले हेरिसकेर प्राविधिकलाई सोध्नु पऱ्यो नि तपाईँले,
अनि प्राविधिक कुरा नभइकन फेरि किन
एउटा
हो कि होइन?
आउनुभयो त?
चाहिँ कुरो के छ भने नि सत्य भाइ, मेरो कुरो सुन्नु है।
तपाईँ होइन, तपाईँले रिपोर्ट लेख्ने भयो है।
ए भाइ ए चुप। एउटा कुरो चाहिँ के हुन्छ भने नि सत्य भाइ, तपाईँले जसरी फोटो खिचेर लिएर जानुभयो नि, तपाईँले त्यतिखेर भन्न सक्नु भएन यो गेबिङमाथि घर बनाएको छ भनेर भन्नु भएन मेयर साहबलाई?
मैले त त्यो गलत हो नि, उहाँहरूले पनि बनाएको जो हो नि।
कमसेकम तपाईँले रिपोर्टिङ गर्दाखेरि यो गेबिङमाथि तपाईँहरूले सुरक्षित गर्नका निमित्त खरेबाट चाहिँ सुरक्षित गर्न लगाएको गेबिङमाथि तपाईँले घर किन बनाएको भनेर सोध्नु भएन त्यो घर बनाउने मान्छेलाई?
त्यहाँ त सबै घरै छ नि, खोलामै छ नि सबै घर।
होइन होइन, गेबिङमाथि अरूले त गेबिङमाथि घर बनाएको छैन होला नि त।
अनि हेर्दा जस्तो फर्स्ट टाइम मैले हेर्दा त खोलामै छ कि सबै घर, यतापट्टि पनि खोलामा छ, उता पनि खोलामा छ कि।
होइन होइन, त्यो गेबिङमाथि घर बनाउने मान्छेलाई तपाईँले के भन्नुभयो भनेर प्रश्न त्यहाँ तपाईँले सोध्नु पर्दैन। तपाईँले के ठाउँ नभएर खोलामाथि चाहिँ के अरे गेबिङमाथि घर बनाएको कि के गरेको भनेर तपाईँले यसरी सोध्नु पर्दैन।
त्यहाँ सबैले घर बनाएको छ क्या सर दुईपट्टि नै।
ए बाबा, दुईपट्टि त तपाईँ गेबिङमाथि त घर बनाएको छैन नि त्यहाँ त, तपाईँले हेर्नुभयो होला नि त।
हामीले त
घर त तलबाट म हो त्यहाँ दिनरात खट्ने त मलाई थाहा छ नि त, एक स्टेप दुई स्टेप तिन स्टेप गरेपछि घर बनाएको छ। अनि जहाँ स्टेप लगाएको हामीले गेबिङ लगाएको छ त्यही माथि घर बनाइदिने त त्यसो भए राम्रो हो त्यो।
त्यही भएर त योजना नगर आएको थियो कि, योजनाले अब प्राविधिक खटाउँछ नि त।
अनि त्यो बनाइदिएपछि चाहिँ त्यो कुरो सत्य तथ्य के हो भने मेयर साहबले बुझ्नु पर्दैन।
जालीमाथि ग्याबिङ लगाएको छ भनेर आउनुभएको कि तपाईँ भत्काउनु आउनुभएको? त्यो दुईवटा कुरामा स्पष्ट हुनुहोस् न।
म अहिले यो
होइन, त्यहाँ स्थानीयले के रिपोर्ट गर्यो भने सुन्नु न, त्यहाँ खोलाको बिचमा जाली लाग्यो भने सुन्नु न, पहिले कुरा खोलाको बिचमा हेर्दा त जाली लागेको जस्तो देखियो नि त यता, त्यही रिपोर्ट उहाँले स्थानीयले गर्नुभयो कि
सुन्नु यहाँ मेरो कुरो सुन्नु नि,
गरेको भएमा तपाईँ चाहिँ हामीसँग स्थानीय सरकार छ, स्थानीय आधिकारिक मान्छे
नम्बर जग्गा हाम्रो खोला हो, हामी जान्छौँ कि जाली लगाउन?
ल भन्नुहोस् त।
जग्गा त हाम्रो त नम्बरी जग्गा नेपाल सरकारतिर दिइरहेछ।
प्राविधिकले भन्छ नि त सर, अब थाहा छैन नि त हामीलाई।
नेपाल सरकार हामीले राज्यलाई कर दिइरहेछौँ हामीले।
तपाईँ एकैचोटि मिडिया आइदिने अनि मिडियाको भरमा तपाईँ नगर जाने, नगरबाट चाहिँ आदेश दिन्छ जेसिबी लिएर त्यसरी मिडिया अगाडि आएर लगाइदिने, कतिको
सोध्ने त भित्रको समस्या के हो भन्ने त मलाई सोध्ने
होइन। होइन, योजनाले गरेछ, तपाईँसँग कन्ट्याक्ट गरेछ त यो।
मलाई यहाँदेखि त्यहाँसम्म मलाई तिमीहरूसहित आउँदा यहाँदेखि त्यहाँसम्म कति लाग्छ भनेर चाहिँ के हो एस्टिमेट निकालिदिनु भनेर।
सुन, हामी सुरुमा आउँदा नेत्र सरसँग यहाँ पनि गरेको सबै उहाँलाई
त्यसपछि मैले दुई घन्टा पनि नलगाइकन मेरो प्राविधिकलाई मैले के अरे चाहिँ ल एस्टिमेट निकालिदेऊ त, मेयर साहबले चाहिँ पैसा हालेर खुसीको कुरो भयो। ल तुरुन्तै सबै काम थाती राखेर मैले भोलिपल्ट तुरुन्तको तुरुन्त त्यो रिपोर्ट दिएको छु, तुरुन्तको तुरुन्तै।
2 घन्टा
खै त्यो रिपोर्ट आज?
होइन, अब म स्टार्टिङदेखि भन्छु, जस्तो उहाँहरूसँग तपाईँकै साथीहरूसँग स्थानीयवासीसँग यहाँ पनि हामीले लाउने भनेर मेयर साहबले ल ठिक छ यहाँ केही बुझौँ भनेर यहाँ आएको हो नि, तपाईँसँग समय गऱ्यो, यहाँ पनि गऱ्यो।
15 लाखको चाहिँ
माथि गर्दा चाहिँ त्यो खोला चाहिँ उहाँले स्थानीयले के कम्प्लेन गर्यो भने यतापट्टि तार जाली लाग्छ, यहाँ चाहिँ 10 मिटर सानो भयो, के रहेछ
सुन्नु, तपाईँलाई कम्प्लेन माग गर्ने मान्छे अगाडि सिकाउनु ल।
ल, स्थलमा
स्थलमा जाउँ, पत्रकार हामी यता जाउँ त। कसले चाहिँ यो गरेको?
ल, आउनु, आउनु, आउनु।
अनि त्यहाँदेखि थाहा भइहाल्छ।
ल, आउनु न त, आउनु।
अनि त्यहाँदेखि नम्बरी जग्गा
पत्रकार साथीहरू मात्रै गएर स्पष्ट हेरिदिनुहोस् त्यहाँ।
घर बनाउने मान्छेलाई घर उठाएर जिम्मा तपाईँहरूको। ल जाउँ।
पत्रकार साथीहरू अरू तपाईँ जानुहोस्, यहाँ जेसिबी हेरेको नगर्नु, बरु गर्दन जोडाउन तयार छु कि म अहिले दिँदिनँ नि। आउनु पर्यो नि होइन, खोला ग्याबिङ लगा भत्काइदिएर भनेर आएछ। भीमदालको चाहिँ सबै खाराखुरो गइरहेछ बगेर, यता वर आएको उसको जग्गा सबै बुवा यहीँ हुनुहुन्छ।
त्यहाँको त हो, उसकै जग्गा हो त्यो बाह्र।
अनि भीमदालकै जग्गा होइन त? अनि अहिले उसको जग्गा चाहिँ 2-2.5 कट्ठा जग्गा चाहिँ बाँसेर जग्गा भित्ता पुर्याउँदा पनि
अब पेल्दै गयो, पानी भत्किँदै गएको हो, उसको जग्गा झरेकै हो त्यहाँ। उसले त्यहाँ लाउनु पाउँछ। खोला पनि पहिला त्यस्तै थियो, खोला पनि
खोला चाहिँ कहाँनिर थियो बाजे?
अहिलेको बस्ती भएको ठाउँमा थियो नि?
तपाईँ
अहिलेको बस्ती भएको ठाउँमा थियो। यो खोला यसो गरी घुमेर उताबाट आएको हो नि त, उताबाट घुमेर यसो आएको थियो। अब हाम्रो यहाँ त्यही तरिकाले बनाएर ल्याएको छौँ। अनि अस्ति यो यसको लागि चाहिँ मैले मेयरलाई पनि भनेको छु, यो बनाइदिनु पर्यो भने।
यो चाहिँ रहेछ ल, जग्गा चाहिँ यो रहेछ।
त्यही अनुसार चाहिँ अब मिडियाले
होइन, अब भनेछिनदेखि म जेसिबी लाउँछु यहाँनिर।
मिडियाले उठाइदिनुहोस् त ल, यो व्यक्तिगत जग्गामा होइन अर्काको सम्पत्ति अतिक्रमण गरेर घर बनाएको छ नि, तपाईँले उठाउन सक्नुहुन्छ मिडियाले? जसरी यो जेसिबी लिएर आउनु भएको छ होइन, त्यसरी चाहिँ तपाईँले चाहिँ यो बस्तीहरू उठाउनुपर्छ।
होइन, हामी अलिकति क्षति हुन्छ भनेर चाहिँ हामी
हामी पनि अन्यायमा परेको मान्छे हौ नि त, हाम्रो नि व्यक्तिगत सम्पत्ति
काम
भन्न सक्नुभयो त मिडियाले जेसिबी ल्यायो भनेर?
होइन।
रोहित दाइ, रोहित दाइ, यहाँ हामीले कसैलाई यो
तपाईँहरूको हेर्नुहोस्, तपाईँहरू मिडिया अगाडि आउँछन्, नगर प्रहरी पछाडि आउँछन्, अनि साथसाथै जेसी आउँछन्, हामीले के बुझ्नु ल भन्नुहोस् त, के बुझ्नु हामीले, के बुझ्नु त?
पानी नखन्नुहोस् भनेर जेसिबी हालेको छौँ।
यो त हामीले ल्याएको होइन नि त,
तपाईँहरू सँगसँगै त्यसरी हुन्छ, हामीले के बुझ्नु? मलाई जवाब दिनुहोस्।
भनेपछि
मनिष तिमी कहाँ छौ?
यो गेमिङले गर्दा चाहिँ खोला उता आयो
कहाँ
यो चाहिँ कसको यता उँभो जग्गा चाहिँ कसको हो हजुर?
ठिक छ, ठिक छ। होइन, मनिषलाई अब लाउनु भन्नु
यता उँभोको एसपी,
नकार्छ भने बगेर नक्सा हामीसँग।
यो हाम्रो एसपी भीमदालको जग्गा यता।
हाम्रो जग्गा उहाँ माथिसम्म हो, उहाँ माथिल्लोपट्टिको जग्गा 30,000 दिएको छु मैले।
किशोर दाई, किशोर दाई बोलाउनु भएन, बोलाउनु सुन्दैन, उहाँबाट बोलाउनु आउनु भनेर।
अब अहिले भाइ जस्तो यसलाई हामीले अहिले खोला मान्ने कि नमान्ने भन्ने एउटा कुरो पनि रहेछ होइन त प्रश्न।
एउटा कुरो यस्तो, यो खोला छँदै छैन, हेर्नु तपाईँलाई देखाइ
नक्सामा छैन।
माथि माथि घर
नक्सामा हामीले क्लियर देखाइसक्यौँ, खोलै छैन यहाँनिर होइन। तर यसलाई पनि हामीले व्यवस्था गरेर नगर र वडाको बजेट नहुँदासम्ममा हामीले प्रदेश सरकारसँग गुहार गरेर लिएर यसलाई अहिले योपालि यतापट्टि भयो दाइ, थप बजेटमा यतापट्टि छ। अब यो अन्तिमसम्म भयो भने भयो, भएन भने यो 81-82को बजेटमा हालिदिने भन्ने कुरा भएको छ उहाँहरूसँग। हामीले निवेदन पनि सबै दिइसकेको छौँ होइन। त्यसले गर्दाखेरि अब एकछिनको लागि ढिलो होला, तर हामीले गर्दा गर्दा यही हेर्नु सर, यति ड्रेनको लागि त ड्रेनले खोल्छ भनेर यहाँहरूलाई यो असर हुन्छ भनेर यसरी प्राविधिक सिस्टमले लगाइरहेको छौँ भने अनि उहाँहरूले कुन तरिकाले यो गर्नुभएको त?
यो कति बजेटको यो खासमा?
यो जम्मा चाहिँ 20 लाख बजेटको, 20 लाखमा सबै काटेर आउँदाखेरि 17 लाख समथिङ कति 16 लाख कति आएछ। अब हामीले चाहिँ उहाँहरूको लागि हाम्रै जग्गामा
मुख्य यहाँ सुन्नु न, यहाँको समस्या उहाँले कम्प्लेन गर्नु भएन कि त्यहाँ चाहिँ भित्ता भित्ताबाट आयो, यहाँ चाहिँ खोलाको बिचबाट यो ग्याबिङ वाल भयो भन्ने उहाँको कुरा क्या, उहाँको कुरा।
हजुर त्यसो
त्यो त हामीलाई थाहा हुँदैन, सुन्नु मलाई थाहा हुँदैन, अब योजनाको मान्छे आयो नि त।
यहाँ सुन्नु, त्यसरी भन्नु थियो, यहाँ सुन्नु, उहाँहरूको जग्गा त्यहाँ माथि छ हो, खोला पहिला सिधै थियो, बगिरहेको, पेल्दै आउनुभयो, पेल्दै आउनुभयो, पेल्दै आउनुभयो, पेल्दै आउनुभयो, यो भएको थिएन।
काकाले र आफ्नो मान्छेहरू पठाइदियो कि अनि त्यही भएर नि हाम्रो त्यहाँ काकाले पठाइदियो कि हामीले हिसाब लगाएको जालीहरू
यो रुखको समस्या, यो रुख हल्यो भने यहाँनिर क्षति हुन्छ भनेर हामीले भनिरहेको थियौँ।
यो समस्या
उहाँहरूले पेल्दै पेल्दै आउनुभयो। आज यहाँनिर यता सुँगुर खोर पनि थियो, आज यहाँसम्म सुँगुर खोर बनाउने भन्दै थियो। अब खोला त कहाँ खोल्छ जाने उता, अनि हामीले चाहिँ भित्र अनि भित्रभित्र खनेर उताबाट लानुपर्ने हो त।
त्यही त, यो बर्खामा त अब ठुलो खोला आउँछ नि त। सुन्नु न, अब उहाँको यहाँ गेबिङ वाल लगायो भने यहाँ त खोला पुरै सानो हुने भन्ने कुरा भयो क्या। यो बिचबाटै अब यहाँबाट उभिँदा हामी अब सरसँग हामी यहाँ उभिँदा पनि यहाँ बिचबाटै गएको देखिन्छ नि त।
उहाँहरूको कुरा हुन्छ, सबलाई रोकिरहेको छौँ, यहाँनिर मिडियाले
अनि यो उहाँको कुरालाई खालि नोटिस मात्रै गराइदिएको हो यो कुरा।
यो त एकदम बक्कैदा तपाईँको नक्सै हेर्नु, बक्कैदा यो नम्बर जग्गा हो, व्यक्तिगत जग्गा हो।
व्यक्तिगत जग्गामा उसको सम्पत्ति संरक्षण गर्न पाउँछ पाउँदैन?
होइन, अब यस्तो अब अहिले
भनेपछि खोला चाहिँ पहिले कता बगेको थियो?
खोलाको इतिहास पनि मलाई थाहा छैन क्या, यो खोलाको इतिहास।
खोला भनेको त निकै माथिबाट माथि नैबाट हो।
सर, यो जस्तो यो जुन अब गेमिङ यता यसमा अलिकति मोड्दाखेरि यो जुन जग्गा निक्ल्यो यो चाहिँ सार्वजनिक जग्गा अहिले नै होइन,
अहिले यो जग्गा यो अब हाम्रो नम्बर जग्गा हटाउनु पऱ्यो, हामी निल्नु चाहिँ हाम्रो नम्बर जग्गाको मान्छे
यो सार्वजनिक जग्गा होइन, यो व्यक्तिगत जग्गा भनेर दाबी गरिराख्नु भएको छ।
व्यक्तिकै हो।
सायद उहाँसँग व्यक्तिगत सम्पत्ति नभए दाबी पनि त गर्थेन होला नि त, होइन सर?
यो नयाँ भएन।
त्यस कारणले अब उहाँको व्यक्तिगत सम्पत्तिलाई आफ्नो संरक्षण गर्न त पाउँछ, तपाईँहरू पनि पाउनुहुन्छ होइन, छ नि अधिकार।
दाइ तपाईँ पनि जडानीको निल्ने मान्छे,
होला खोला पछि होला आफ्नो ठाउँमा छ, तर संरक्षण गर्न पाउनुपर्छ भन्ने सुन्नुपर्छ।
ठिकै छ। यहाँनिर यो चाहिँ गलत भयो अरे भनेर यहाँबाट निवेदन टन्नै गएछ। आज जेसिबी लिएर आएको
निवेदन कसले हाल्नु भएको छ हाम्रो यहाँ?
तपाईँहरू नम्बर जग्गामा बस्नुहुन्छ।
जेसिबी चाहिँ खेदायौँ हामीले, यहाँ सुन्नु है, जेसिबी खेदायौँ, अब यहाँबाट मान्छे खेदाउनु बाँकी छ।